भोजपुर र संखुवासभालाई जोड्ने अरुण नदीको लम्सुवाघाटमा निर्माणाधीन पक्की पुल 15 वर्षसम्म पनि पुरा भएको छैन। सो पुल निर्माणमा अहिलेसम्म 4 करोड रुपैयाँ खर्च भइसकेको बताइएको छ। यो पुल 2066 सालदेखि निर्माण हुन थालेको थियो। सडानन्द नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष सुमन विसंखेले 6वटा पिल्लरको बेस राखेपछि पुल निर्माण अलपत्र भएको बताउनुभयो। पुल नबन्दा स्थानीयले लामो समयदेखि समस्या झेल्दै आएको उहाँको भनाइ छ।
पारीको जिल्ला हाम्रो भोजपुर जिल्ला जस्तो भएको छ। अब हाम्रै जिल्लामा धेरैवटा चाहिँ के अरे धेरैजना नेताहरू हुनुहुन्छ, ठाउँ ठाउँमा पुग्नु पनि भएको छ। तर पुगे तापनि के कारणले हो न चाहिँ हामी चाहिँ अरुण पारीको जिल्ला भएर भएको जस्तै हामीलाई चाहिँ सबै कुराले चाहिँ ठगी भएको हो कि के हो। अब पुल नभएकोले हामीलाई धेरै कुरामा असर छ। यो चाहिँ अब हामीलाई दिङ्लावासी सङ्खुवासभावासी भन्दा पनि हामीलाई चाहिँ यो चाहिँ हामीलाई भगवान्ले नै ठगेको हो कि जस्तो पनि लाग्छ मलाई। किन
172 मिटर लामो पक्की पुल निर्माण कार्य अलपत्र परेपछि स्थानीयले आक्रोश व्यक्त गर्दै आएका छन्। पक्की पुल नहुँदा आवतजावत तथा ढुवानीको लागि समस्या रहेको स्थानीयको भनाइ छ।
लम्सुवाघाटको पक्की पुल नबन्दाखेरि त अब उस्तै हो नि, पक्की पुल बन्ने हो भने लगभग अब 3 रुपियाँ 4 रुपियाँ किलो प्रति किलो सस्तो नै पर्छ सामान। अब पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न, अब मान्छे आवत जावत गर्न नै धेरै कठिन हुन्छ।
स्वच्छन्द निर्माण कम्पनीले 2067मा पुल निर्माण सुरु गरेको थियो। सम्झौता अनुसार पुल निर्माण कार्य 2070 सालमा पूरा हुने बताइएको थियो।